रेडियो टिभीमा स्वागत छ।
धन्यवाद हजुर।
सर, यो हाम्रो बढैयाताल गाउँपालिका है, गाउँपालिका।
हजुर, बढैयाताल गाउँपालिका।
सर, हजुर यहाँ के हुनुहुन्छ कार्य?
म गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
प्रमुख प्रशासकीय। हजुरको शुभ नाम?
मेरो विकास रिजाल।
अनि विकास सर, मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अहिलेसम्म जुन आएको छ नि होइन, यसको सूचना अहिलेसम्म नआउनु कारण के होला सर?
हजुर, मैले विषयवस्तुहरू बुझ्दै गएँ। बुझ्दै गएपछि चाहिँ प्राविधिक कारणले चाहिँ सूचना चाहिँ पालिकाको वेबसाइटमा चाहिँ पब्लिस भएको देखिएन। त्यो पालिकाको वेबसाइटमा पब्लिक भएको नदेखिएको हुनाले चाहिँ त्यसरी चाहिँ काम प्रक्रिया अगाडि बढाउन सकिँदैन। अनि कम्तीमा चाहिँ 15 दिने सूचना पालिकाको वेबसाइटमा पब्लिस भइसकेपछि मात्रै प्रक्रिया अगाडि बढाउन सकिन्छ। यदि त्यस्तो भएर चाहिँ लुकाइएको हो र अगाडि बढ्न खोजेको हो भने त्यो अगाडि बढ्दैन, त्यो रद्द हुन्छ।
अनि सर, मैले हजुरलाई के सोध्न खोजेँ भन्दा जस्तो यो जुन वेबसाइटमा पनि देखेको छैन, तपाईँको के भन्छ यो सूचना पनि आएको छैन, कुनै विज्ञापनमा अथवा कुनै पत्र पत्रिकामा पनि देखेको छैन है, दैनिक राष्ट्रिय स्तरमा पनि कुनै पनि नदेखेको हुनाले गर्दा मैले हजुरलाई के भन्न खोजेँ भन्दाखेरि वेबसाइटमा जुन देखेको छैन भनेपछि हजुरलाई एकचोटि जानकारी गराउन पर्ने हो कि होइन हजुरको मातहतमा भएको एउटा शाखाहरूले?
यो दुई तिन प्रकारको चाहिँ बोलपत्रहरू हुन्छ। त्यो मध्ये चाहिँ हामीले परामर्श सेवा खरिद गर्दाखेरि अनिवार्य रूपमा राष्ट्रिय पत्रिकामा चाहिँ प्रकाशन गर्नुपर्ने भन्ने चाहिँ व्यवस्था छैन। त्यो नभएको हुनाले पत्र पत्रिकामा प्रकाशन नहुँदा पनि त्यसले तात्विक असर पार्दैन। तथापि पालिकाको चाहिँ वेबसाइटमा भएर सार्वजनिक गरेर सबैलाई चाहिँ फ्री कम्पिटिसन हुने चाहिँ अवसर दिनपर्छ। त्यो सम्बन्धित शाखासँग मैले बुझेर कुन प्राविधिक कारणले चाहिँ पालिकाको वेबसाइटमा पब्लिस नभएको, त्योबाट लाभ लिने लाभग्राहीहरूले जुन अवसर पाएनन्, त्यसको लागि चाहिँ मैले चाहिँ सम्बन्धित शाखासँग चाहिँ थप जानकारी लिने र यदि त्यसरी अगाडि बढेको हो भने त्यो प्रक्रिया रोक्ने गरेर अगाडि जान्छु।
रोक्ने गरी जान्छ। अनि सर, मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि फेरि पनि म सोध्न खोजेँ, यो कुरा जब हजुरलाई पनि थाहा छैन है, जुन कि हजुर प्रशासकीय अधिकृत एउटा भइसकेपछि यो बढैयाताल गाउँपालिकाको, अनि न लेखा शाखालाई पनि थाहा छैन, हजुरलाई पनि थाहा छैन, त्यसपछि कुनै वेबसाइटमा पनि आएको छैन, कुनै पत्र पत्रिकामा राष्ट्रिय दैनिक उसमा पत्रिकामा पनि आएको छैन भनेपछि यो तपाईँको स्वतः खारेज हुन्छ के हुन्छ सर यो?
यसलाई प्रक्रिया पुरा नभएको भनेर चाहिँ प्रक्रिया पुरा भइ नसकेपछि चाहिँ यो खारेज नै हुने हो। प्रक्रिया पुरा हुनैपर्छ। न्यूनतम प्रक्रिया पुरा नभइकन अगाडि बढाउन मिल्दैन। र हाम्रो यहाँ भवनको समस्याको कारणले गर्दा कर्मचारीहरू तिन चारवटा चाहिँ छुट्टा छुट्टै भवनमा बस्नुपर्ने भएको हुनाले समयमै सबैसँग चाहिँ एकै ठाउँमा भेटघाट हुँदैन। हामीले कि बिहान 0 आवरमा हाजिर गर्दा कि साँझ बाहेक दिउँसोको टाइममा भेट नहुने हुँदा केही इन्फर्मेसनहरू ग्याप भएको हुन्छ। यो न्यूनतम प्रक्रिया पनि पुरा नभइकन अगाडि बढ्ने विषय हुँदैन, अगाडि जाँदैन।
मैले फेरि पनि हजुरलाई अन्तिममा सोध्न खोजेँ सर, मैले अब अन्तिममा हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि अघि नै तपाईँको स्वरोजगार उसमा जुन यो स्वरोजगार कार्यक्रम छ नि, त्यहाँ हामी पुग्यो, तपाईँको जुन त्यहाँ शाखा उसमा कार्यालयमा पुग्दाखेरि त्यहाँ तपाईँको कुनै पनि एकजना जुन 12 बजिसक्दा पनि जुन आज तपाईँको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आज तपाईँको अन्तिम फर्म बुझाउने समय भनेको तपाईँको 12 बजीसम्म लिने हो, त्यसमा 3 बजीसम्म बुझाउने आज हजुरको है। तर भनेको त्यहाँ त तपाईँ कुनै पनि शाखामा न शिक्षा शाखामा देखिएन, न स्वास्थ्य शाखामा देखिएन, न यो स्वरोजगार उसमा पनि देखिएन। यो कतै सेटिङ मिलाउनको लागि हो कि अथवा हजुरलाई मैले के सोध्न खोजेँ भन्दाखेरि सर, कि तपाईँको कर्मचारीहरू यहाँ तपाईँको 10 बजे आउने, हाजिर लगाउने, अनि त्यसपछि दिनभरि अन्त्य गरेर बस्ने हो कि त्यसमा के छ हजुरको भनाइ त्यसमा?
यो विषयमा चाहिँ शिक्षा शाखामा हामीसँग एकजना विद्यालय निरीक्षक सर हुनुहुन्छ। उहाँलाई आन्तरिक कारणले चाहिँ कार्यालयले चाहिँ बिना जिम्मेवारीमा राखेको हुँदा उहाँ जिम्मेवारीमा हुनुहुन्न भने स्वास्थ्य शाखाको कर्मचारी साथीहरू चाहिँ फिल्डमा यही 6 नम्बर वडाको मैनापोखर स्वास्थ्य चौकीमा भएको कार्यक्रममा जानुभएको कारण र रोजगार संयोजक साथी पनि वडा नम्बर 5मा चाहिँ रोजगार संयोजक कार्यक्रममै 5 नम्बर वडामा गएको हुनाले त्यहाँ चाहिँ खाली भएको देखिएको हो। तथापि त्यसरी हजुरहरू आएको समयमा त्यहाँ नभेटिनु एउटा प्रोसेस हुनसक्छ भने उहाँहरू फिल्डमा भएको कारणले नभेटिएको मैले बुझ्नमा आएको छ।
सर, यदि फिल्डमा खटिएको होस् भयो भनेपछि ठिकै छ, त्यो त हजुरको कार्यालय बन्द गरेर जानुपर्ने हो अथवा तपाईँको ऊ गरेर जानुपर्ने हो अथवा तपाईँको एकजना केही नभए कार्यालय सहयोगीसम्म त हुनुपर्ने हो, तर एकजना पनि कोही पनि नदेखेको हुनाले गर्दा भोलिको दिनमा सेवाग्राहीले के सेवा पाउने त सर त्यहाँबाट?
हामीसँग त्यो बिल्डिङमा बस्ने एकजना कार्यालय सहयोगी हुनुहुन्छ। त्यो भुइँतला मात्रै नभएर दुई तला माथिसम्म पनि अरू शाखाहरू छन्। उहाँ सायद माथिको शाखा अथवा यताको अर्को बिल्डिङमा आउनुभएको थियो कि म त्यो विषयमा चाहिँ बुझ्नेछु सर, र यसलाई भोलिको दिनमा चाहिँ नभएका गल्तीहरूलाई चाहिँ सुधार गरेर राम्रो गरेर अगाडि बढ्ने प्रयास गर्नेछु।
हुन त सर अब मैले के भन्न खोजेँ भन्दाखेरि कतै फेरि 10 बजे आउने, हाजिर लगाउने, त्यसपछि दिनभरि के जाने उता अन्त एक लुकामारी खेल्न जाने होइन, त्यस्तो त होइन नि सर कर्मचारीको हकमा
होइन, त्यसको निगरानी हुन्छ। यदि त्यस्तो गलतै भएको पाइयो भने कानुन बमोजिम कारबाही हुन्छ, निगरानी पनि हुन्छ सर। तपाईँ ढुक्क हुँदा हुन्छ। त्यसरी चाहिँ कसैलाई गर्न दिइँदैन, गलत कार्य गर्न दिइँदैन। भएको पाइयो भने कारबाही गरिन्छ।
कारवाही गरिन्छ है। हस् त, धन्यवाद sir, thank you.
हस्, thank you sir.
दर्शकबिन नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी गुरुङ तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन, यो जुन तपाईँलाई देखाइरहेको छ यो रोजगार सेवा केन्द्र जुन रहेको छ तपाईँको बढैयाताल गाउँपालिकाको स्थानमा रहेको छ भने यो शाखा कार्यालय जुन चारवटा यहाँ तपाईँको शाखा कार्यालय छ जुन तल्लो भवनमा छ भनेपछि जुन एउटा रोजगार सेवा केन्द्र यो तपाईँको भयो भनेपछि सेवा इकाइ कार्यालय र स्वास्थ्य कार्यालय र शिक्षा शाखा जुन आज हामी यो सम्बन्धित ठाउँमा पुग्दाखेरि तपाईँको 12 बजिसक्दा पनि तर एकजना कुनै पनि कर्मचारी देखेको छैन भने चाहिँ दर्शकबिन यो सबैभन्दा ठुलो के भन्छन् एउटा जुन आम जनताले सेवाग्राहीको रूपमा जुन पाउन पर्ने सेवा त्यो कसरी पाउन सक्छ? र दर्शकबिन यहाँ जुन कर्मचारी जुन खाने नेपाल सरकारको तलब खाने तर भनेको चाहिँ यहाँ तपाईँको एकजना कोही पनि नदेख्ने, जुन कि बिहानको समयमा 10 बजे आउने हाजिर लगाउने अनि त्यसपछि एकजना कुनै पनि कर्मचारी यो नदेखिएपछि दर्शकबिन सबभन्दा विडम्बना कुरा के होला दर्शकबिन? त्यसैले गर्दा दर्शकबिन तपाईँ हामीले बुझ्न के आवश्यक छ भन्दाखेरि तर यसलाई सम्बन्धित निकायले अहिलेसम्म केयर किन गरेको छैन, अथवा कुनै पनि यहाँ जुन तपाईँको केन्द्र कुनै पनि अथवा कर्मचारीहरू जुन तपाईँको छन् यदि उहाँ कुनै ठाउँमा गएको छ भने चाहिँ अन्य तपाईँको एउटा कार्यालय सहयोगी समेत एउटा त कुनै पनि देखेको छैन भनेपछि यो जुन बढैयाताल गाउँपालिकामा रहेको दर्शकबिन यो कतिको एकदमै लापरवाही भइरहेको छ, कतिको एकदमै यिनीहरूले एउटा मनोमानी तरिकाले तपाईँको के भन्छ कार्यालयमा ड्युटी गरिरहेका छन् भन्ने कुरा स्पष्ट कुरा तपाईँले देखिसक्नु भएको छ। दर्शकबिन खाने तपाईँको जनताको करबाट के भन्छन् बनेको एउटा तपाईँको के भन्छन् त्यो बढैयाताल गाउँपालिकामा तपाईँको त्यहाँबाट खाने तलब अथवा नेपाल सरकारबाट खाने तलब यिनीहरूले खाने सेवा यो सेवाको रूपमा यिनीहरूले तलब भत्तासहित खाने, तर भनेको यहाँ भनेको एकजना कर्मचारी पनि नदेखिने जुन कि तपाईँको यो बढैयाताल गाउँपालिकाको छेउमा रहेको र नेपालगञ्ज जाने बाटो र गुलरिया जाने बाटोमा तपाईँको पर्छ भने मैना पोखरमा ठ्याक्क पर्छ यो कार्यालय पनि तपाईँलाई देखाइन्छु दर्शकबिन। चौतर्फी हामीले तपाईँलाई देखाइरहेको छौँ र हेर्न पनि आवश्यक पनि छ दर्शकबिन कि यहाँका तपाईँको केन्द्र कर्मचारीले कतिको लापरवाही गरेछ र भएन भने चाहिँ स्थानीय सरकार जुन तपाईँको त्यहाँ पालिकाको जुन अध्यक्ष हुनुहुन्छ उहाँले पनि यस्तो कुरालाई किन ध्यान दिनुभएको छैन, के कारणले ध्यान दिनुभएको छैन? र दर्शकबिन यहाँ सुनाइमा के आएको थियो भने यो प्रधानमन्त्री स्वरोजगार जुन कार्यक्रम आएको थियो, प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा आज तपाईँको भनेको जुन 12 बजेसम्म तपाईँको लिन पर्ने फर्म र 3 बजेभित्र बुझाउन पर्ने भनेको भएको हुनाले गर्दा त्यस कारणले गर्दा के भन्छन् हामी जनगुनासो आइसकेपछि के भन्छन् तपाईँको त्यहाँ सम्बन्धित ठाउँमा पुग्दाखेरि तर एकजना कुनै पनि कर्मचारी देखिएको छैन भनेपछि के मिलोमतो तरिकाले त होइन, यो के सेटिङमा जान लागेको त होइन। त्यसैले गर्दा सम्बन्धित निकायमा हामी गएर बुझ्नेछौँ र के भन्छन् त्यहाँ सम्बन्धित कार्यालयका अब को हुनुहुन्छ व्यक्ति हामी गाउँपालिकाको के भन्छन् अब प्रमुखसँग पनि हामी कुरा गर्नेछौँ। र दर्शकबिन तपाईँलाई हामीले यति मात्र के भन्न खोज्यौँ भने दर्शकबिन यदि तपाईँको जनताको करले के भन्छन् सेवा सुविधा रूपमा खाइ पाइ बसिरहेका जुन तपाईँ कर्मचारी यसरी यदि लापरवाही गर्छन्, यसरी हेलचक्राइ गर्छन् भनेपछि यो सबैभन्दा ठुलो एउटा विडम्बना र दुःखद लाग्दो कुरा पनि हो दर्शकबिन। तर यहाँको जुन गाउँपालिकाको जुन अध्यक्ष हुनुहुन्छ उहाँले के हेरिराख्नुपर्छ, उहाँले के उ गर्नुभएको छ, उहाँले किन यस्तो कुरा रोकथाम गर्नुभएको छैन भन्ने कुरा।